गयनु देहधरी श्री श्यामजी थैया तयार रे बालो, श्यामजी थैया तयार रे बालो। यो गुजराती भाषाको भजन हो। अब यसको अर्थ योगमायाको देह कस्तो भयो अरे भने हाड छाला रहितको अनि दिव्य शरीर, भोक नलाग्ने, तिर्खा नलाग्ने, आलस्य नलाग्ने, थकाइ नलाग्ने दिव्य शरीर। प्रत्येक गोपीहरूको पाउमा बुढी औँलामा अङ्गुठा, अरू औँलामा बिछिया नामको औँठी, अनि रातो खालको पेटीकोट अनि सिन्दुरको जस्तो रङको सारी, कानमा कर्णफुल, कालो चोलो, आँखामा गाजल, बाँमा किरीटी, कुइनामा बाजु, हातमा चुरा, औँलामा बिटी, गलामा माला। यो एउटै नाचको श्रृङ्गार सबैको भयो अरे। एउटै श्रृङ्गार, बराबर खालको श्रृङ्गार गोपीहरूको तयार भयो। अब कृष्णको पनि श्रृङ्गार कस्तो भयो अरे आज भने सुखदेव महाराज परीक्षितलाई भन्नुहुन्छ, बराह पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कर्ण कविशम वैजयन्तीं च मालम रन्ध्रान वेणु रन्ध्र सुदया पुरेन गोप वृन्दै वृन्दारण्यम सुभद्रमणम प्राविशद गीत कीर्ति। एउटा मयुरको पखेटाको मुकुट शिरमा लगाएको, दुईटै कानमा कुण्डल भिरेको, अनि पहेँलो टकटका सुन जस्तो पिताम्बर फेरेको, निलो पिलो बिजुरको पटुका बाँधेको, सिन्दुरको जस्तो रङको फेटा बाँधेको, सेतो कमिज लगाएको, भित्रपट्टि केसरी रङको सुरुवाल लगाएको, अनि हातमा दसैँ औँलामा औँठी, गोडामा दसैँ औँलामा औँठी, अनि गएर तल्लो हत्केलो बाँसुरीलाई ओछिन लगाइदिएको, मास्लो हातले ओढ्नी बनाइदिएको, ओठमा बाँसुरी बजाउन ठिक्क पारेको। किन अरे भन्दा सुखदेव महाराज भन्नुहुन्छ, नटवर बपु आज नाच्ने शरीर लिएको, कर्ण्यो कर्णिकार कानमा कुण्डल भिरेको, विव्रतवास तपस्वीका जस्ता वस्त्र पहिरिएको, कनक कविसम सुन जस्तो पिताम्बर लगाएको, रन्ध्रान बेडु ओठमा बाँसुरी ठिक्क बजाउन तयार गरेको। किन? पुरैन गोपवृन्दै, गोपीहरूलाई डाक्नका लागि। वृन्दारण्य, त्यो वृन्दावनको अरण्य भनेको जङ्गलमा स्वपदरमण सुन्दर नाच गर्नका लागि त्यो बाँसुरी बजाउन ठिक्क परेको। त्यो श्रृङ्गार कस्तो अब नेपाली भजनबाट सुनौ। रचेको
रचेको मोहनी साथ हेर हेर मोहनको अनुहार, रचेको मोहनी साथ हेर हेर मोहनको अनुहार, शोभित पीताम्बरको कानमा कुण्डल, मोर मुकुट शिर कानमा कुण्डल,
मोर मुकुट शिर कानमा कुण्डल, गलामा वैजयन्ती
माला, हेर हेर मोहनको अनुहार, गलामा वैजयन्ती माला, हेर हेर मोहनको अनुहार।
शोभित पीताम्बरको धोती,
किनारामा छ जडीको मोती, शोभित पीताम्बरको धोती, किनारामा छ जडेको मोती,
जरीको ज्योति, लर्केको पटुका,
लर्केको पटुकाको फेद, हेर हेर मोहनको अनुहार, लर्केको पटुकाको फेद, हेर हेर मोहनको अनुहार।
बाहामा केयुर नारीमा बाला,
बाहमा केयुर नारीमा बाला,
औलामा बिटी मोहिनी चाल,
औँलामा बिटी मोहिनी चाल,
हातैमा बाँसुरी लाल, हेर हेर
मोहनको अनुहार,
हातैमा बाँसुरी हेर हेर
लाल, मोहनको अनुहार,
रचेको मोहनी साल, हेर हेर मोहनको अनुहार, रचेको मोहनी साज, हेर हेर मोहनको अनुहार। यस्तो श्रृङ्गार कृष्णको कस्तो अरे भने तारतमवाणीमा नि लेखेको छ यो श्रृङ्गार। आज कृष्णको नाकमा बुलकी पनि लगाएको छ, हातमा चुरा पनि छ, आँखामा गाजल पनि छ, शिरमा शिरबन्दी पनि छ, पीताम्बर पनि छ, सुरुवाल पनि छ। किनभने नाच्न लगाएको मारुनीको भेष। यो तयार भएको श्रृङ्गार भएका ठाउँमा गोपीलाई योगमायाले लिएर जानुभयो। हे कृष्ण, हजुरको आदेश अनुसार गोपीहरू सबैलाई ल्याइदिए। कृष्णले भन्यो, गोपीहरू सबैजना आइपुग्यौ? आयौँ प्रभु। अनि यो वन हेर्न आएको हो? हो। त्यसो भए वन हेरिहाल्यो, गइहाल फर्केर, किनभने तिमीहरू नारी जाति हौ, यो जङ्गलको मामला हो। राति जङ्गलमा तस्करहरू ज्यादा चम्किन्छन्, बाघ भालुहरूको साह्रै राति बल बढ्छ, तस्करहरूको भयमा परेर हुनु कराउनु पर्छ, फर्केर गइहाल, यहाँ आउने कामै छैन। जुन उमङ्गले हर्षले गदगद भएर आज डाक्नु गएको त गइहाल फर्किहाल भने सुन्दा कोही मूर्छा परे, कोही बेहोस भए, कसैले पनि तपाईँले डाकेर बोलाएको किन जाने, यो प्रकारको वार्ता चल्न थाल्यो। यतापट्टि परीक्षा थियो, यो के को परीक्षा? महारास भनेको धेरै लामो समय खेल्नु थियो, जसलाई रसानाम समूह इति रास भन्नुहुन्छ सुखदेव महाराज। रसै रसको समूहको तत्त्वको लीला गर्नु थियो। अर्को ब्रह्मरात्रि रचाएर खेल्नु थियो। ब्रह्मरात्रि भनेको कति लामो भने मृत्युलोकको रात्रि 12 घन्टाको, स्वर्गको रात्रि 4000 युगको, ब्रह्माजीको रात्रि 8000 युगको, 8 अर्ब 64 करोड वर्ष लामो, अनि 12 लाख रात्रि विष्णु भगवानको, शिवजीको 10 अर्ब रात बित्दा नारायणको एउटा अक्षरको उच्चारणको समय, नारायणको दिन कति लामो रात कति लामो, नारायणको नै रात हराउने चाहिँ ब्रह्मरात्रि। यो तारतमणिमा बिहादवाणीमा के लेखेको छ भने नारायणकी रात्रिको कोहीका पावे पार, पर पार नै रास रात्रिको त बेहद कै। यो अविनाशी ठाउँको रास भएको हुनाले नारायणको रात्रि कति लामो, खर्बौँ खर्बौँ वर्ष लामो बरु कसैले हिसाब गर्ला, ब्रह्मरात्रिको रातको त हिसाबै हुँदैन। त्यति लामो रास गर्ने बेलामा श्रीमान सम्झलान्, छोराछोरी सम्झलान्, माइती सम्झलान्, इष्टमित्र सम्झलान्, तालमा बाधा पर्ला भनेर जाओ फर्केर भनेको थियो। गोपी फर्केर आउने ठाउँ चाहिँ थिएन। किन थिएन? सुखदेव महाराज भन्नुहुन्छ, हे परीक्षित, जब गोपीहरू संसार छोडेर मनुष्य सुनेर गए तब यो संसार के भयो? प्रकृति प्रलय प्राप्त व्यक्त अव्यक्त गति पुरा सृष्टि भ्रमण चिन्ह मात्रै कालमा यति गोचरम। यो धरतीको कालमा आएको त एउटा कण पनि बाँकेन रे, सबै लय भयो। के के लय भयो, कहाँ गयो भन्दा यो धरतीका देवतादेखि लिएर ईश्वर परमेश्वर सबै लय भए अरे। प्रकृति प्रलय प्राप्त देवता च चराचर लीला धाता विधाता च श्रीकृष्ण नाभि पङ्कजे विष्णु क्षीरोदशाय च वैकुण्ठे च चतुर्भुज विलीन वामपार्श्व श्रीकृष्ण परमात्मन यस्य ज्ञान शिवानिरो ज्ञानादेश सनातन दुर्गा विष्णुमाई विलीनम सर्वशक्तय। ब्रह्माजी भित्र रहेका ब्रह्माजी सहित, विष्णुभित्र रहेका विष्णु भगवान सहित, शिवभित्र रहेका र शिव सहित सबै कृष्णका नेत्र कमलमा गएर लीन भए। संसार त के, नारायण पनि हराइसके अरे त्यो रासको रातमा जानलाई। अरू के के हरायो भन्दा नारायण छ शम्भु छ समृद्धि सगुणान बहुन शुद्ध सत्व स्वरूप छ कृष्ण लीन छ निर्गुणे गोपा गोपेश गावस तथा नराधिपा मा विष्णु विलीनम च ते सर्वे क्षुद्र विष्णव प्रकृति प्रकृत्यम च प्रकृति प्रकृतेश्वरे ते सर्वे लीन श्रीकृष्ण नेत्र पद्मयो। गाई गोठाला राजा प्रजा देवी देवता ईश्वर परमेश्वर महाविष्णु महारुद्र मलिनरुद्र सबै कृष्णका आँखामा गएर लीन भइसके। गोपीहरू आउने ठाउँ त कहाँ आउनु? नारायणको धाम त लय भयो भने गोपी कहाँ आउनु? धरती त छँदै थिएन। तर कतिको यिनीहरूले संसारलाई त्यागेर आएको हो कि अलिअलि संसारको लेस माया हृदयमा सधैँ गरी आएका हुन् भनेर जाँच गर्नु थियो। फर्केर जाऊ भन्नुको कारण फर्किने ठाउँ चाहिँ थिएन। अब यतापट्टि त्यो प्रकारले जाऊ भन्ने बित्तिकै तामसी त जोशीलै भए, राजसीले अलिअलि मूर्छा पर्दै बिउजँदै गरे, स्वातसी बेहोसै भए। त्यत्रो उमङ्गले गएको फर्केर जाऊ भन्ने बित्तिकै खप्न सकेनन्। अनि मूर्छा परेर ढलेको देखेर अनि कृष्णले भन्नुभयो, तिमीहरूले गल्ती गरेको हुनाले मूर्छा पर्न पाउँदैनौ, महान गल्ती गर्यौ। हेर, संसारमा गइसकेपछि आफ्नो आफ्नो वेद कुल मर्यादालाई पालना गर्नुपर्छ व्यक्तिले। तिमीहरूले त तिनटै मर्यादा नागेर पो आएछौ त। हेर, रुँदै गरेको बालकलाई वास्ता गरेनौ, आफ्ना श्रीमानलाई वास्ता गरेनौ, माइतीलाई वास्ता गरेनौ, इष्टमित्रलाई वास्ता गरेनौ, वेद कुल लोक मर्यादालाई वास्ता गरेनौ। हेर, नारी जातिले कस्तो हुनुपर्छ? आफ्नो श्रीमान नपुंसक भए पनि, दरिद्री, महारोगी, कुष्ठी, झगडालु, मूर्ख, जड, अपठित भए पनि पत्नीले पतिलाई अपमान गरेर छोडेर आउनु हुँदैन। तिमीहरू महान निष्ठुरी रहेछौ। यस्ता नीति मर्यादा छोड्नेलाई यहाँ के के को लीलामा जाऊ फर्केर। त्यतिखेर त्यो कडाभन्दा कडा शब्द सुनेर गोपीहरू भन्छन्, हे कृष्ण, तपाईँले भनेको हामी सरक्क फर्केर जाने थियौँ, तर हाम्रा तिनवटा प्रश्न छन्, त्यसको उत्तर दिनुभयो भने जान्छौँ, नत्र किन जाने भने। अब तामसीले के प्रश्न छ तिमीहरूको? एउटा साहु महाजनले फलफुलको बगैँचा लगायो, फलफुल फल्न लागेपछि घेराबारा चारैतिरबाट लगायो, फलफुल चोरेर लान्छ नि एउटा चौकीदार फलफुल कुर्न राख्यो। अब भन्नुहोस् कृष्ण, त्यो फलफुल रुखको अधिकारमा हुन्छ कि घेराबाराको अधिकारमा हुन्छ कि चौकीदारको अधिकारमा हुन्छ कि साहुको अधिकारमा हुन्छ? हामीलाई जवाब चाहियो। कृष्णले भन्नुभयो, त्यो रुखले पनि पाकेपछि फल खसालिदिन्छ, घेराबाराले नै खाँदैन, चौकीदारले पनि बेच्न पाउँदैन, त्यो फल त साहुको अधिकार भनेर जवाब दिनुभयो कृष्णले। गोपीले भने हाम्रो जित भयो। कसरी? रुख भनेको हाम्रो शरीर हो कृष्ण, फल भनेको हाम्रो आत्मा हो, घेराबारा भनेको हाम्रा परिवारजन हुन्, चौकीदार भनेको हाम्रो श्रीमान हो, साहु भनेको तपाईँ हो। यो आत्मरूपी फल तपाईँभन्दा अर्काले सकार्छ? कृष्ण हार्नुभयो। अर्को प्रश्न गरे, हे कृष्ण, लहरामा फुल झपक्क फुलेको छ, त्यो लहराबाट झरेको फुल ओइलाउँदै जान्छ कि झन् ताजा हुन्छ भनेर सोधे। हे गोपी हो, लहराबाट झरेको फुल त ओइलाइहाल्छ नि, त्यसो भए हजुर लहरा हामी फुल, जसरी फुल ओइलाउँछ हामी हजुरबाट अलग हुँदा त्यसरी ओइलाउँछौँ। यहाँ पनि कृष्ण हार्नुभयो। अर्को प्रश्न गरे फेरि, हे कृष्ण, चिसो पानीमा बसेको माछालाई पानीबाट झिकेर तातो बालुवामा सुताइदियो भने त्यो माछा शीतल भएर आराम लिन्छ कि तडपी तडपी मर्छ भन्नुहोस् भने। हे गोपी हो, पानीको माछो तातोवाला सहन सक्छ? तडपी तडपी मरिहाल्छ। त्यसो भए हजुर शीतल जल, हामी पानीभित्रका माछा, जसरी माछा पानीबाट अलग हुँदा तडपिन्छ, हजुरबाट अलग हुँदा हाम्रो यही गति भन्दै भैँमा पछारिएर चार हात खुट्टा फालेर तडपिन थाले। ए ल ल, निख्रेर आएको रहेछ, उठ उठ उठ, अब आँसु पुछाइदिन्छु, उठ। अब उठेपछि यिनीहरूले संसार सम्झेर आएका रहेछन्, बिर्सेर आएका रहेछन्। अब तिमीहरूलाई म रासलीला देखाउँछु। यता पनि एउटा प्रसङ्ग के छुटेको छ भने, कृष्ण गोपीहरू दही बेच्न जाँदा जङ्गलमा दही खोसेर खाने, दही जङ्गलमा पोखिदिने इत्यादि लीला गर्दा गोपीहरूले बिरह मानेका थिए गोकुलमा। नरहु पिर नमान, एक दिन रासमा लगेर रमाइलो पारिहाल्छु नि भनेको थियो। गोपीका नन्द भएर अक्षर ब्रह्मका 24,000 सुर्ता गोपीका नन्द भएर आएका रहेछन्। यिनीहरूले पनि भाउजूसँगै दही बेच्न यत्रत्र भाँडामा दही बोकेर सँगसँगै हिँड्दा रहेछन्। अनि भाउजूहरूलाई महारासमा लान्छु भन्दा यी केटीहरूले पनि हामीलाई पनि लानुपर्छ नि कृष्ण महारासमा, हामी पनि जाने भने तिमीहरूलाई त नलाने, ए भाउजूहरूलाई चाहिँ लाने हामीलाई नलाने भनेर इख लिएछन् तिनीहरूले। र अनि घरमा आएर बेलुका भोजन गरिसकेपछि राति अन्धकारमा सबै गोपीहरूले सल्लाह गरेर नदी किनारमा गएर नाङ्गै कार्तिकको महिनामा हेमन्त ऋतुमा कपडा जति किनारमा राखेर नाङ्गै पानीमा प्रवेश गरेछन् ती कुमारी कन्याहरू। यो कुरो अन्तर्यामीले थाहा पाउनुभयो, म त अजिङ्गरको पेटबाट पनि बाहिर आउँछु, कालिनाको शिरमा पनि नाच्छु, तर यी कन्याकुमारीहरू पानीमा बगेर गए भने कृष्ण आउँदा पनि सारा गोपीहरू जलमा मरेर गए भन्दा मेरो बदनाम हुन्छ, अब जललाई पनि शुद्ध राख्नुपर्छ भनेर गएर बाँसुरी बजाएर कपडा जति कदमको रुखमा टाँगेर बस्नुभएको थियो। होइन, बन्सी बज्यो, हाम्रो कपडा कसैले हावाहुरीले उडायो कि कसैले लग्यो कि बाहिर गएर हेरौँ त भनेर पानीबाट निस्केर कोही आएर हेर्दा त एउटै कपडा राखेका ठाउँ छैन, मासतिर हेर्दा त रुखभरि टाँगेको रहेछ सारी। अनि गोपीहरूले, हे कृष्ण, हाम्रा कपडा के भनेर रुखमा राख्यौ तिमीले? हामी गएर राजालाई भनिदिउँ, जाओ जाओ, घरमा गएर कुरा लगाइदिउँ, घरमा जाओ, बिचराहरूको कपडा थिएन के को जानु। अनि भुल भयो हाम्रो, ल्याउ कपडा भन्दा तिमीहरूले गल्ती गरेर कपडा माग्ने, जलमा पानीमा नाङ्गै कसले पस्नु पर्यो तिमीहरूलाई? हेर, यो जल सूर्यलाई अर्घ दिने जल हो, यो जल देवतालाई चढाउने पानी हो, यो जल ऋषिहरूले नुहाउने पानी हो। त्यस्तो पानीमा वस्त्र बिना कहिले प्रवेश गर्नु हुँदैन, किन नाङ्गै पस्यौ त तिमीहरू भन्दा तपाईँले रासमा हामीलाई नलाने भन्नुभयो। अनि हाम्रो कुलदेवी हाम्रो कात्यायनी देवी हुन्, चिसो पानीमा कार्तिकको महिनामा कठङ्ग्रिएर जलभित्र पसेर देवीलाई पुकार गर्दा देवी प्रसन्न होलिन् र हामीलाई के चाहियो भनेर वरदान दिन आउलिन्। अनि देवीले के माग्छौ भन्दा रासमा जान पाऊँ भन्छ, भन्न पाउँछौ भनेर चिसो पानीमा पसेका। ए त्यो रूपले अब जीवनभरि चिसो पानीमा नुहाए पनि देवीले वरदान दिएर तिमीहरू रासमा जान पाउँदैनौ। मैले बन्सी बजाएर डाक्दा जब गोपीहरू आउँछन् तिमीहरू एउटी कुमारी गोपीका हृदयमा दुईटीका दरले हृदयमा पस्नु, तिमीहरूको सुर्ता 24,000को सुर्ता 12,000 गोपीमा पसेर महारासमा शरीर चाहिँ गोपीको हुनेछ, तिमीहरू चाहिँ गोपीका दिलमा पसेर त्यो रास हेर्न पाउनेछौ भनेर वचन दिएको रहेछ, जो वायदो किदो वचन। त्यो कुरो प्रकटवाणीमा प्राणनाथजीले के भन्नुभएको छ भने, जो व्रत करके मिले सँग श्याम मूल अङ्ग याक नै धाम बेनु सुनके चली कुमार भवसार यो उतरी पार इनके सुर्त मिले सब सखियो माई अङ्ग याके रास में नाही याविद मुक्ति रुकी भई कुमारीका सखिया जो कही भनेको छ प्राणनाथजीले। यी कुमारी सखी अक्षरका 24,000 सुर्ता थिए, यी चाहिँ 12,000 गोपीका दिलभित्र पसेछन्, सुर्ता पस्यो है, शरीर त धरतीमै यिनीहरूको पनि विलिन भयो, लय भयो। यतापट्टि अब त्यहाँ महारास अक्षर ब्रह्मलाई हेर्ने इच्छा थियो, परमधामको लीला कस्तो छ त्यही हेर्ने इच्छा थियो। परमधाममा तीन ठाउँमा रास हुन्छ, रङ्गमहलको चाँदनीमा, पश्चिमको चौगानमा, दक्षिणपट्टिको कुञ्ज निकुञ्जको मैदानमा रासलीला हुन्छ। त्यो लीला अक्षर ब्रह्मले देखेको थिएन, त्यही लीला अक्षरलाई देखाउनु थियो र गोपीका दिलमा राखेर महाराज देखाउनु थियो। त्यही विषयमा अब गोपीहरू खुसी भएर भन्छन्, मारे बालैयो करी उमङ्ग सखिया सर्वे टेढी सङ्ग रमाडो नव नबे रङ अद्भुत लीला आजरी, रमाडो नव नबे रङ अद्भुत लीला आजरी। यो रामत लामो छ, कथा धेरै भएको हुनाले भजन थोरै थोरै गर्दै जाने। अल्लाह कृष्ण हामीलाई नयाँ नयाँ लीला देखाइदिनुहोस् न त। अनि कृष्णले कहिले आँखा मिचेर खेल्ने, कहिले मुसो बिरालो जस्तो खेल्ने, कहिले पिरामिड जस्तो खेल्ने, कहिले राधे चक्कर जस्तो खेल्ने, नाना प्रकारको रासलीला गराउँदै जानुभयो। त्यो रासलीलामा मस्त भएको देख्नुभयो। अनि के सोच्नुभयो भने, ए दौ मगन हुए खेले नर नार, मूल वचन नाइ शुद्ध, ए दौ खेले सुपन की बुद्ध। नर भनेको अक्षर ब्रह्म, नार भनेका गोपी मस्त भएर नाचिया छन्, परमधामको वचनको शुद्धि थाहा छैन यिनलाई। अब यिनलाई यो अलिकति याद दिलाइदिनु पर्यो भन्ने जानेर सोच्दै हुनुहुन्थ्यो। गोपीहरूले प्रश्न गरिहाले, हे कृष्ण, हामी संसारमा गाई दुहुँदै थियौँ, बच्चालाई दुध खुवाउँदै थियौँ, पतिलाई नुहाइदिँदै थियौँ, भात पस्केर खान दिँदै थियौँ, साँझको बन्सी यति मिठो बज्यो, यति मिठो बज्यो, घरको काम सबै चटक्कै छोडेर यहाँ कुदेर आयौँ।
त्यति मिठो बंसी दोहोऱ्याएर बजाउनुहोस्, फेरि सुन्ने इच्छा भयो भने अब बाँसुरिया फिर से बजाओ मेरा श्याम, मुरलिया फिर से बजाओ, बाँसुरिया फिर से बजाओ मेरा कृष्ण।
मुरलिया फिर से बजाओ।
जैसी बाजी थी मधुबन में मुरलिया, जैसी
बाजी थी मधुबन में मुरलिया,
सावलिया फिर से बजाओ श्याम, मुरलिया फिर से बजाओ। श्री वृंदावन के कुंज गलीन में, वृंदावन
की कुंज गली में,
ऐसा दिया रास रचाए श्याम, मुरलिया फिर से बजाओ, ऐसा दिया रास
रचाओ, मुरलिया फिर से बजाओ।
केवल चरण शरण में लीजो, केवल
चरण शरण में लीजो,
श्रद्धा प्रेम और भक्ति दीजो, श्रद्धा प्रेम
और भक्ति दीजो,
हँसी हँसी कंठ लगाओ श्याम, मुरलिया फिर से बजाओ, हँसी हँसी कंठ लगाओ श्याम, बांसुरिया फिर से बजाओ, मुरलिया फिर से बजाओ श्याम, बांसुरिया फिर से बजाओ श्याम, मुरलिया फिर से बजाओ। दोहोऱ्याएर बजाउनुहोस्, हामीलाई साह्रै मिठो थियो बेलुकाको बंसी। कृष्णले भन्नुभयो तिमीहरू संसारमा थियौ, म यो अन्तरिक्षमा थिएँ। टाढाको बंसी तिमीहरूलाई स्वादिलो लाग्यो, सुन्ने बित्तिकै कुदेर आयो। अहिले तिमीहरू पनि म पनि नजिकको बंसी मिठो हुँदैन। यदि बंसी मिठो सुन्यो भने पारिपट्टि वनमा जाऊ, म पारिपट्टि गएर बजाउँछु अनि कुदेर आउनु। अन्जान बनेर गोपीहरू जाने, कृष्ण जानकारमा जाने एउटा लीलाको माध्यम बन्न गयो। एउटा दृष्टान्त सुन्नुहोस्। एउटा गाउँमा मक्खीचुस सेठ बस्दा रहेछन्। मक्खीचुस घिउमा झिँगो डुब्यो भने झिँगाका पखेटामा घिउको चिल्लो टाँसियो, त्यो घिउ झिँगा उड्दा लिएर झिँगाले घिउ लान्छ भनेर त्यो झिँगो समातेर मुखमा हालेर चिल्लो जति चुसेर छोड्नेलाई मक्खीचुस भन्दा रहेछ। मक्खीचुस अलिकति खेर जानै नहुने। उनको एउटा छोरी रहेछ, बिहा गरेर दिइसकेको, घरमा सम्पत्ति अथाह रहेछ, तर जिन्दगीभरि जीवनभरि राम्रो पनि नलाउने, मिठो पनि नखाने। एक दिन श्रीमतीले रुँदै रुँदै भनिछन्, श्रीमान यत्रो करोडौँ सम्पत्ति भएर जीवनभरि राम्रो लाउन पाइएन, मिठो खान पाइएन, हामी मरेपछि यो धन हाम्रो साथमा जाँदैन, छोरीलाई दियो भने हामीभन्दा धनी छोरी छ, कति साँचेको, कहिल्यै मिठो खान नपाउनु। हे श्रीमती, खान मन मलाई नभएको होइन, खर्च हुन्छ भन्ने डरले साँचेको। आज भनिहाल्यौ, तरिकाको धेरै प्रकारको सामग्री बनाउनु त आज मजासँग चाड मानौ भनेर सामग्री जुटाएछन्। श्रीमतीले भाइभर खानेकुरा प्रकार प्रकार बनाइन्। ठिक्क खाने बेला हुन आएको थियो, छोरीका ससुरा टुप्लुक्कै आइपुगे सम्धी साहेब। अब बाहिर पेडीमा राडी हालिदिए। सम्धी बाहिर बसेपछि भित्र गएर कानाखुसी गर्न लागे, श्रीमती बर्बाद भयो, बल्ल बल्ल मिठो खाउँ भनेको सम्धी आइपुगे। सम्धीलाई नदेखाउँ भने दिन मन छैन, उनले धेरै खालान हाम्रो नोक्सान हुन्छ। म एउटा अक्कल गर्छु, तिमी मान है। के मान्नु? म सुकुल्ला लौराले डङ्का डङ्क पिट्छु, मारिनी मलाई किन पिटेको रोए जस्तो गरेर सम्धी भगाउनै पर्यो। सुकुल ठोक्न थाले, मरिनी मरी किन पिटेको नि आइया आइया भन्न थालेन्। यिनीहरू म आएको देखेर नक्कल गरे भने सम्धीलाई थाहा लागेछ। सिकुवा पनि गरेर सम्धी लुकेछन्। बाहिर आएर हेरेको त सम्धी छैनन् राडीमा। अनि फुत्तभित्र गए, ए श्रीमती कति छिटो मैले अक्कल गरी थाहा पायो, आज मैले तिमीलाई पिटे जस्तो गरी हो कि होइन, म कसकी श्रीमती म नि रोए जस्तो गरी हो कि होइन, सम्धी फुत्त झ्याला निस्केछ र म गए जस्तो गरी हो कि होइन भनेछ। एउटा अभिनय मात्रै। गोपीहरू अन्जान बन्ने, कृष्ण जानकार बन्ने। अनि पारी जाऊ न त भनेपछि गोपीलाई छोडेर राधालाई लिएर दौडिनु भयो। राधा एकदम बेजोडले कुद्दा राधाले भन्नुभयो, प्रभु तपाईँ जति छिटो त म हिँड्न सक्दिनँ, यतिका गोपीलाई मायामा र म एउटैलाई लिएर हिँड्नुभयो भने म जति प्रभुले माया गर्ने त अरू कोही गोपी रहेनछन्। हे कृष्ण, तपाईँ जति छिटो जान सक्दैन, मलाई त तपाईँले बोकेर लानुपर्छ, ल आऊ त मेरो पिठौमा। राधाले हात यसो के बढाएको थियो, अन्तर्ध्यान भइहाल्नुभयो। राधा जमिनमा पछारिनुभयो। यो अन्तर्ध्यान हुने कारण के रहेछ भने अक्षर ब्रह्मका 24,000 सुर्ता गोपीका दिलमा थिए, तिनले हेरिराखेका थिए। अब अक्षरका दिलभित्र गोपीका दिलमा भएका अक्षरका सुर्तालाई परमधामको लीला देखाइदिनु रहेछ। त्यो कुरो श्री प्राणनाथजी छत्रसाल राजालाई के सुनाउनुहुन्छ भने, जब जोस लियो खैचकर तब चित्त चौक भई अक्षर, त्यो अन्तर्ध्यानमा जोस खेल्यो अक्षर ब्रह्म अक्षरधाममा झस्केर आश्चर्य मान्नुभयो। कौन बनिए कौन सखिया कौन हम, यो चौकके फेरि आत्म होइन। त्यो हेर्दै गरेको मन कुन मन हो, खेल्दै गरेको सकियो म चाहिँ कुन हो? ए मैले परमधामको चाँदनी चोकमा उभिएर श्रीराज्यको र सखीहरूको लीला कस्तो हुन्छ होला भनी मलाई चाहना थियो, यही लीला पो रहेछ त भनेर अक्षरको हृदयमा त्यो लीला स्थिर भयो। अक्षर हृदय रास अखण्ड गयो, ए प्रतिबिम्ब साथ तहाँ पहुँचियो। शास्त्रमा के लेखेको छ? वृन्दावन श्रेया लीला साक्षरात परता पर गुह्यात गुह्यतमागम नित्यक्षर हृदय स्थिता। त्यो अक्षरभन्दा परका अक्षरातीत गरेको गोप्य लीला अक्षरका हृदयमा स्थित भयो र अक्षर ब्रह्मको दिलमा रास अखण्ड बनाउनका लागि अन्तर्ध्यान भएको रहेछ। यता पनि गोपीहरूले भने बंसी किन बजेन, अब त बजला बंसी। पर्खेदा पर्खेदा नबजेपछि सबै गोपी कृष्ण राधा भएको खोज्दै आउँदा दुईजनाको पाइला चारवटा पाइला अलि परसम्म देखे, यतै गएछन् भनेर अलि पर जाँदा दुईटा पाइला मात्रै देख्यो, दुईटा पाइला हरायो। होइन, एकजना कता गयो होलान्, अलि पर जाउँदा राधा त एकदम विलाप गरेर रोएर बसेकी रहेछन्। त्यहाँबाट सबै गोपीले राधालाई देख्ने बित्तिकै भन्न थाले, बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्, हामीलाई बताउन प्यारा कृष्ण कहाँ छन्, प्यारा हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्, हामीलाई बताउन।
बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्। आँखा छली लुक्नुभयो कृष्ण वृन्दावनमा, आँखा छली लुक्नुभयो कृष्ण वृन्दावनमा, दुःख लाग्छ कृष्णजीलाई सम्झी सम्झी मनमा, हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्, हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्।
लुक्नु भयो वृन्दावनमा रुँदा हामीलाई बताउन कृष्ण छँदा हामीलाई कस्तो सुख थियो,
कस्तो सुख थियो कृष्ण छँदा हामीलाई कस्तो सुख थियो,
कुन दैवले आज हामीलाई यस्तो दुःख दियो, कुन दैवले आज हामीलाई
आज यस्तो दुःख दियो हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्, हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्।
बताउन राधाजी। कृष्ण बिना प्राण हाम्रो भइसक्यो नि आधा,
कृष्ण बिना प्राण हाम्रो भइसक्यो नि आधा,
हाम्रो भइसक्यो नि आधा। बताए फेरि देख्दा हाम्रो प्राण आउने थियो राधा, फेरि देख्दा प्राण आउने थियो राधा, हामीलाई बताउन
बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्, हामीलाई बताउन राधाजी हाम्रा प्यारा कृष्ण कहाँ छन्।
कृष्ण प्यारा कृष्ण कहाँ छन्, प्यारा हामीलाई बताउन।
प्यारा कृष्ण कहाँ छन्, राधाजी हाम्रा प्यारा कृष्ण